अन्त्य निश्चित छ, उनीहरूको अन्त्यको सुरुवात हो।
तपाईँले दिनुभएको माया विश्वासलाई बेचेर खान्न। मलाई कुनै पद लोलुपतासँग सरोकार छैन। सत्ताले सुनोस्, रवि लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे।
हात पनि बाँधिदिने, छिर्न पनि नदिने, बोल्न पनि नदिने, मुख पनि थुनिदिने, अनि त्यो किन डराएको भन्ने। हात खुट्टा खोलिदिएर मुख खोलिदिएर हेर्नुहोस् न डराएको हो कि अन्त कहाँबाट थाहा हुन्छ।
संसदीय छानबिन समिति बन्दै गर्दाखेरि त्यो समितिले अनुसन्धान गर्दाखेरि आज जहाँको अनुसन्धान भइराखेको छ त्यो अनुसन्धान चाहिँ कहाँ हुन्छ र त्यसको नेतृत्व कसले गरेछ भनेर हेर्दा त गृह मन्त्रालय नै गरेछ। हामीले उहाँप्रति व्यक्तिगत रूपमा आक्षेप लगाउन खोजेका होइनौँ। उहाँको पद नै यस्तो पद छ कि उहाँले नेतृत्व गरेका ठाउँहरू अथवा त्यहाँ संलग्न भएका कर्मचारीहरू, अब उहाँकै सचिवालयका मान्छेहरू पनि संलग्न छन् भन्ने कुराहरू आइराखेको छ। अब निष्पक्ष र पारदर्शी एउटा अनुसन्धान हुने, छानबिन हुने वातावरण सिर्जना गर्न चाहिँ उहाँले स्वतःस्फूर्त रूपमा उहाँ नैतिकताको आधारमा उहाँ निस्किँदा राम्रो हुन्छ, राजीनामा दिँदा राम्रो हुन्छ भन्ने हाम्रो कुरा हो। अब मान्य गृहमन्त्रीज्यू उहाँ कानुनको पनि ज्ञाता हुनुहुन्छ, उहाँ आफै पढे लेखेको मान्छे हुनुहुन्छ, उहाँलाई अब हामीले धेरै कुरा सिकाउने विषय त भएन। तर हामी पनि के चाहन्छौँ भने उहाँले छानबिन हुने वातावरण, यो अनुसन्धान हुने वातावरणलाई सहजीकरण गरिदिनुहोस्। उहाँ नहुँदाखेरि चाहिँ राम्रो हुन्छ भने उहाँ किन जिद्दी गर्नु पर्यो? हिजो पनि उहाँले भन्दै हुनुहुन्थ्यो म यति पटक मन्त्री भएँ, यस्तो बनाएँ, हो हिजोको दिनमा गर्नुभयो, तर आजको दिनमा आएको समस्यालाई पनि उहाँले नजरअन्दाज गर्नु हुँदैन। उहाँ साँच्चीकै यो समस्याको बारेमा संवेदनशील हुनुहुन्छ भने उहाँले अनुसन्धान हुने, छानबिन हुने र समाधान हुने बाटोलाई बाटो खोलिदिनुपर्छ भन्ने हाम्रो कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा नै के छ भने यो दलले लिएको अडान भनेर बुझिदिनु भएन, यो चाहिँ बृहत्तर रूपमा समाधान गर्नुपर्ने विषय हो। आज उठिरहेको विषयमा हामीले केवल हाम्रो मान्य गृहमन्त्रीज्यूलाई आक्षेप मात्र लगाएका छैनौँ। यो त निकै ठुलो समस्या हो। यो समस्यालाई समाधान गर्नको लागि विषय उठिसकेपछि बृहत्तर रूपले समाधान गर्नको लागि कसरी गर्न सकिएला भनेर हामीले होलिस्टिक रूपमा हेर्दाखेरि एउटा उपाय निकालेका हौँ। त्यसमा चाहिँ सबैजनाले साथ दिँदाखेरि जाति हुन्थ्यो। खासमा एउटा विगतका दिनहरूमा जस्तै एउटा समिति बनाएर उम्किने बाटो चाहिँ सदनले गर्दाखेरि जनताको आवाज त क्यारी भएन, जनताको आवाज चाहिँ त्यहाँ सुनिने स्थिति भएन, समाधान हुने स्थिति भएन। त्यसकारणले पनि यसलाई चाहिँ स्पष्ट बनाऊ, एकदम सुसूचित तरिकाले जनतालाई पनि अब के हुन्छ भन्ने कुराको अपेक्षा पनि होस्, एकदम स्पष्ट बनाऊ, पारदर्शी बनाऊ, टाइमलाइन सहित बनाऊ, ताकि सबैले आफ्नो दायित्व बोध गर्ने स्थिति चाहिँ होस् भनेर हामीले भनिराखेका हो। त्यही भएर यो कुनै व्यक्तिप्रति अथवा कुनै मन्त्रालयप्रति मात्रै लक्षित होइन, समग्र समस्यालाई समाधान गर्नको लागि चाहिँ सरकार संवेदनशील होस् भन्ने कुरा हामीले गर्न खोजेको हो।
भनेपछि छानबिन समिति बनेपछि राजसभा चाहिँ संसद सञ्चालनका लागि लचिलो बन्ने हो।
होइन, त्यो स्पष्ट यति दिनमा बनाउने, यो मान्छेहरू राखेर बनाउने, यस्तो खालको बनाउने, त्यो एकदम हामीले स्पष्टता पाउने बित्तिकै धेरै कुराहरू सम्बोधन हुन्छन्, त्यहाँ वार्ता गर्न सकिन्छ। तर अहिले बनाएको समितिमा त चित्त बुझाउने ठाउँ छैन। जनताको यत्रो हेर्नुहोस्, आधा नेपालीको समस्या हो यो। हरेक घरको मान्छे अहिले चाहिँ विदेश गएको स्थिति छ र अनि विदेश जाँदाखेरि कहीँ न कतै ठगिएको स्थिति छ। अब यत्रो ठुलो समस्यालाई चाहिँ हामीले कसरी सदनमा आइसक्यो, यत्रो धेरै कुरा उठिसक्यो, कसरी एउटा समिति बनाएर उम्किने वातावरणलाई चाहिँ हामीले स्वीकार्ने? यो चाहिँ स्वीकारोक्ति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाह्रो भयो। त्यही भएर हामी अडानमा उभिरहेका छौँ। यसलाई चाहिँ स्पष्टता दिएर एउटा समिति निर्माण हुने स्थिति बन्दाखेरि त हामीले सधैँभरि भनेकै छौँ नि, यो राम्रो कुरा हो, सदनमा जनताको आवाज गुन्जिने स्थिति आउनुपर्छ। अब अहिले पनि हाम्रो संसदमा चाहिँ तपाईँको शून्य समय, आकस्मिक समय, विशेष समय लगायतका, विशेष समय त बजेटको अधिवेशनको बेला भयो, तर अब शून्य समय, आकस्मिक समय चलाउन सकिन्थ्यो होला। ती कुराहरूमा पनि नेगोसिएसन हुन सकिरहेका छैनन्। हाम्रो कारणले भन्दा पनि सत्ताको आफ्नै दम्मले गर्दाखेरि, हामीलाई चाहिँ वार्तामा राम्रोसँग ल्याउन नसकेका कारणले गर्दाखेरि, हाम्रो कुरालाई राम्रोसँग सुन्नै नचाहेका कारणले गर्दाखेरि सदनमा यो परिस्थिति निर्माण भइराखेको छ जस्तो मलाई लाग्छ।
तपाईँहरू आन्दोलनमा मात्र, प्रदर्शनमा, विरोधमा मात्र हुने, सरकारले सुन्दै नसुन्ने गर्दाखेरि यो कहिले कहाँसम्म जान्छ त? संसदमा विरोधको त कहीँ न कहीँ मिड पोइन्ट त छलफल त हुन्छ नि त, त्यो चाहिँ नभएर हो कि तपाईँहरूको त्यो ग्याप देखिन्छ नि?
हो, हुन्छ। त्यो प्रयत्न चाहिँ सरकारले गर्नुपर्छ, किनभने प्रतिपक्षले सधैँभरि खबरदारी गर्ने हो, प्रश्न उठाउने हो, आफ्ना कुराहरू राख्ने हो। जनताको यत्रो ठुलो सम्बन्धित भएको, जनतासँग सम्बन्धित भएको विषय उठिराखेको छ। हामीले खबरदारी भन्दा बाहेक केही गर्न सक्दैनौँ, किनकि आज हामीसँग भएको सङ्ख्याले खबरदारी गर्न मात्रै पुग्छ। त्यो जनताले दिएको हामीलाई म्यान्डेट पनि हो। तर अब आज हामीले कुरा उठाइराख्ने, सत्ता चाहिँ ए यिनीहरू केही होइनन् भनेर हिँडिराख्ने परिस्थिति निर्माण हुँदा त हामीसँग आन्दोलनको विकल्प भएन नि। हामी सदनमा सधैँभरि जनताका कुराहरू उठाउनको लागि हामी तत्पर छौँ। जनतालाई चाहिँ यो समस्या समाधान गर्नको लागि जनताको कुरा भनियोस् भन्नको लागि सदन सुचारू रूपमा सञ्चालन होस् भन्ने पक्षमै छौँ, तर सही तरिकाले सञ्चालन हुनु पर्यो भन्ने हाम्रो कुरा हो।
जस्तो राजीनामाको बटम लाइनबाट चाहिँ लचिलो भइसक्यो।
अब यस्तो हो, हेर्नुहोस्, अब त्यो संसदीय छानबिन समिति बन्दै गर्दाखेरि त्यो समितिले अनुसन्धान गर्दाखेरि आज जहाँको अनुसन्धान भइराखेको छ त्यो अनुसन्धान चाहिँ कहाँ हुन्छ र त्यसको नेतृत्व कसले गरेछ भनेर हेर्दा त गृह मन्त्रालय नै गरेछ। हामीले उहाँप्रति व्यक्तिगत रूपमा आक्षेप लगाउन खोजेका होइनौँ। उहाँको पद नै यस्तो पद छ कि उहाँले नेतृत्व गरेका ठाउँहरू अथवा त्यहाँ संलग्न भएका कर्मचारीहरू, अब उहाँकै सचिवालयका मान्छेहरू पनि संलग्न छन् भन्ने कुराहरू आइराखेको छ। अब निष्पक्ष र पारदर्शी एउटा अनुसन्धान हुने, छानबिन हुने वातावरण सिर्जना गर्न चाहिँ उहाँले स्वतःस्फूर्त रूपमा उहाँ नैतिकताको आधारमा उहाँ निस्किँदा राम्रो हुन्छ, राजीनामा दिँदा राम्रो हुन्छ भन्ने हाम्रो कुरा हो। अब मान्य गृहमन्त्रीज्यू उहाँ कानुनको पनि ज्ञाता हुनुहुन्छ, उहाँ आफै पढे लेखेको मान्छे हुनुहुन्छ, उहाँलाई अब हामीले धेरै कुरा सिकाउने विषय त भएन, तर हामी पनि के चाहन्छौँ भने उहाँले छानबिन हुने वातावरण, यो अनुसन्धान हुने वातावरणलाई सहजीकरण गरिदिनुहोस्। उहाँ नहुँदाखेरि चाहिँ राम्रो हुन्छ भने उहाँ किन जिद्दी गर्नु पर्यो? हिजो पनि उहाँले भन्दै हुनुहुन्थ्यो म यति पटक मन्त्री भएँ, यस्तो बनाएँ, हो हिजोको दिनमा गर्नुभयो, तर आजको दिनमा आएको समस्यालाई पनि उहाँले नजरअन्दाज गर्नु हुँदैन। उहाँ साँच्चीकै यो समस्याको बारेमा संवेदनशील हुनुहुन्छ भने उहाँले अनुसन्धान हुने, छानबिन हुने र समाधान हुने बाटोलाई बाटो खोलिदिनुपर्छ भन्ने हाम्रो कुरा हो।
विरोध गरिरहँदा सभामुखले निरन्तर चलाउनु भयो, हिजो पनि आज पनि होइन, विपक्ष प्रमुख प्रतिपक्षलाई साथमा लिएपछि यसमा चाहिँ सभामुखको भूमिकालाई कसरी हेर्नु भएको छ तपाईँले?
हामीले अब हाम्रो कुरा राख्ने हो। हाम्रो सभामुख त हाम्रो संसदको अभिभावक हुनुहुन्छ। आज एकजना मान्यज्यूले पनि भन्नुभएको थियो एकजनाको पनि अभिभावक 10जना हुनुहुन्छ, 50जना हुनुहुन्छ, 200जना हुनुहुन्छ भने सबैको अभिभावक हो। दल कुन सानो छ कुन ठुलो छ भन्ने कुराले कसैको ठुलो दलको चाहिँ अभिभावकत्व ग्रहण गर्छु अरूको चाहिँ ग्रहण गर्दिनँ भनेर सम्मान्य सभामुखले चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ। सदनमा पनि प्रश्न उठिसकेका छ, हामीले पनि कुरा राखिराखेका छौँ, तर अब सदन चाहिँ चलिराखेको छ, यसमा चित्त बुझाइ छैन, त्यस कारणले पनि हामी आन्दोलनमा छौँ। यसलाई चाहिँ सामान्य सभामुखले सबै दलहरूलाई एक ठाउँमा लिएर आएर वार्ताको माध्यमबाट सदन सञ्चालन गर्ने बाटोतर्फ जाँदा सबैलाई हित हुने थियो, सबै जनताको आवाजहरू पनि सुनिने थियो। यद्यपि यसमा चाहिँ सत्ता पक्ष नै तयार नभएको जस्तो, अब सदनमै पेलेर जाउँ भन्ने खालको परिस्थिति निर्माण भए जस्तो देखिएको छ। यो राम्रो कुरा चाहिँ होइन।
गर्ने युवा नेता भने यसरी चिनिन्छ। बरु जेलमा बस्नु तयार भएर पनि देशको लागि भनेर उहाँले त्यो अठोट लिनु उहाँको लागि सेल्युट छ। ठिक छ रविजी, तपाईँले यस्तै सुझाव सल्लाह जेलबाट दिँदा पनि फरक पर्दैन। कुन चाहिँ एउटा विदेशमा कुन चाहिँ नेता नेसनल मण्डेला हो क्यारे, जेलबाटै उठेर उहाँ विजय प्राप्त गरेर पछि गएर उहाँले देश हाँक्नु भएको थियो।
हजुर,
तपाईँ पनि प्रधानमन्त्री भएर देश हाँक्नुपर्छ। त्यसैले ठिक छ, जेलमा बसेर भए पनि तपाईँको यस्तै यस्तै अभिव्यक्ति आओस्।
राजनीतिक अवस्था हेर्नु डामाडोल अवस्था छ। आज पनि संसदमा पुस्ता पुस्तै झगडा परिरहेको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, गर्नै पर्यो। रवि लामिछाने हुँदा गृहमन्त्रीले राजीनामा दिएन भनेर 3 महिनासम्म संसद नचलाएर टेबुल ठोकाइरहेको थिए र अहिले मानव तस्करको विषयमा आवाज उठाएर टेबुल ठोकाउनु मेरो लागि ठिक छ, जस्तालाई तस्तै जवाफ हो यो।
एउटा गीत छ नि म्याम, सुन्नुभएको तपाईँले?
हजुर,
हाम्री आमा साह्रै नै बाठी छिन्, चामलसँग पिठो पो साटी छिन् भनेर अहिले आइफोटो
हाम्रा बा साह्रै नै बाठा छन्, नेपालीका छोरा भिजिट भिसामा पठाएछन्।
साटी छिन्। हेर्नु त, रवि लामिछानेलाई हिजो बेलुका मात्रै के भन्नु भने रवि लामिछानेले बरु म भैरवाका के अरे म रूपन्देहीको कारागारमै बस्न तयार छु, तर मानव तस्कर जस्तो व्यक्तिसँग लेखकसँग नडराउनुहोस्, नथुक्नुहोस् भनेर सन्देश पठाएको राष्ट्रपतिलाई।
हजुर, हो, देशको माया गर्ने युवा नेता भने यसरी चिनिन्छ। बरु जेलमा बस्नु तयार भएर पनि देशको लागि भनेर उहाँले त्यो अठोट लिनु उहाँको लागि सेल्युट छ। ठिक छ रविजी, तपाईँले यस्तै सुझाव सल्लाह जेलबाट दिँदा पनि फरक पर्दैन। कुन चाहिँ एउटा विदेशमा कुन चाहिँ नेता नेसनल मण्डेला हो क्यारे, जेलबाटै उठेर उहाँ विजय प्राप्त गरेर पछि गएर उहाँले देश हाँक्नु भएको थियो।
हजुर,
तपाईँ पनि प्रधानमन्त्री भएर देश हाँक्नुपर्छ। त्यसैले ठिक छ, जेलमा बसेर भए पनि तपाईँको यस्तै यस्तै अभिव्यक्ति आओस्।
तर कुवेतमा हेर्नुहोस्, कुवेतबाट भिजिट भिजामा बेचिएका व्यक्तिहरूलाई नेपाल लिएर आउने काम राजसभाले जोड्ने काम गरिरहेका छ, वैदेशिक रोजगारले लिएर आएको छ। तर त्यहाँनिर एयरपोर्टमै रुवाबासी चलिरहेको अवस्था छ। तर हाम्रा नेता भनाउँदाहरू अहिलेको अवस्थामा चुप छन् भनेर राजसभाका व्यक्तिहरू कुरिरहेको अवस्था छ, रविको साटो बदला लिइरहेको अवस्था छ भन्नेको छ।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ म्याम? यो
हाम्रो नेपालीका छोराछोरीले उद्धार त अहिलेदेखि होइन, रविले पहिलादेखि गरेका हुन्। उनले हस्पिटल निर्माण गर्ने बेलामा जुन कुरा निस्केको थियो मागेर गर्यो, मागेर भए पनि कसैको ज्यान बचाउने काम गरेको छ भने मागेर गर्नु पनि सत्कर्म हो मेरो लागि। लुटेर गर्नुभन्दा मागेर गर्नु धेरै राम्रो हो। र नेपालीका छोराछोरी बेचेर कुवेतबाट हेर्नुहोस् त, त्यसरी उद्धार गरेकोमा पनि उहाँहरू हस्तक्षेप गर्नुहुन्छ भने नि उहाँहरूलाई अब चाहिँ एकदमै दशा लागेको।
यो मानव तस्कर जस्तो जघन्य अपराध गरिरहेको छ।
हजुर
अब यही लेखकजी जब गोकुल बास्कोटाको त्यत्रो 77 करोडको आयो त्यो बेला पनि उहाँलाई राजीनामा दिनुपर्छ, राजीनामा दिए, नैतिकताको पाठ सिकाए।
हजुर हजुर।
एउटा कानुन मन्त्री, एउटा कानुनको विद्यार्थी होइन भएको व्यक्तिले आफू यो ठाउँमा पुग्दाखेरि चाहिँ किन चाहिँ आफूले चाहिँ नैतिकता चाहिँ अपनाउन सकेनन् भन्ने कुरा आइरहेको छ नि त यो त।
उहाँको एउटा नैतिकता थियो भने उहाँ पनि कानुनविद पनि हुनुहुन्छ, त्यो कारणले नि उहाँले त तुरुन्तै राजीनामा दिएर मलाई छानबिन गर, नखाएको विष लाग्दैन, डराउनै पर्दैन। तर उहाँलाई डर लाग्यो, किनभने आफूले गर्नु भएको रहेछ र उहाँलाई डर लागेको छ। उहाँ राजीनामा गर्न पाए, गृहमन्त्री जान्न नपाए, मलाई छानबिन हुन्छ, म गएर फेरि कालो कोठरीमा रवि लामिछानेसँग गएर उहाँ सुत्नु पर्ला भन्ने उहाँलाई डर लाग्यो। गृहमन्त्री भयो कि जेल जानुपर्ने रहेछ भन्ने उहाँले बुझिसक्नु भएको छ। गलत गरेपछि डर लाग्छ, उहाँ त्यही भएर छानबिनको दायरामा आउन नचाहेर गृहमन्त्री नछोड्नु भएको जस्तो लाग्यो मलाई।
जब उहाँलाई के भन्नुहुन्छ अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र जुन शेरबहादुर देउवा काङ्ग्रेसका सभापति हुनुहुन्छ, उहाँले उहाँ र त्यस पछाडि लेखक तिनजना चाहिँ बस्नुभयो। बैठक बसिसकेपछि के भन्यो नि, अब यसलाई छानबिन गर्न पर्दैन, यो केही पनि गर्न पर्दैन भनेर त्यहाँ पनि मुठभेड भयो भनिरहेको अवस्था छ।
मैले उहाँहरू काले काले मिलेर खाउँ भाले भन्ने एउटा उखान छ नि, उहाँहरू मिल्नु भएको छ।
हजुर,
उहाँहरूले अहिले बहुमतको उस गरे भएर उहाँले दुई तिहाईको सरकार भएर उहाँहरू बलियो छु भन्ठान्नु भएको छ।
दुई तिहाईको सरकार
जनताभन्दा ठुलो बलियो उहाँहरू हुनुहुन्छ र त्यसैले गर्दा नि उहाँहरूलाई डर के भयो भने अब हामीले पद छोड्न नपाए अब हाम्रो खैरियत छैन भन्ने उहाँहरू डराउनु भएको छ। कानुनभन्दा माथि कोही छैन। कानुन यदि सच्चा सत्य रहेछ भनेदेखि उहाँहरूलाई पनि छानबिन पक्कै पनि हुनुपर्छ। एक एक गरेर नेताहरू जेल जान्छन्, हेर्दै जानुहोस्।
तर रवि लामिछानेले रोस्टमबाट भन्नुभएको थियो नि, यो देशमा कोही न कोही त जेल जानै पर्छ, सुरुवात मबाट गरौँ भन्ने साहसी एउटा नेता, गृहमन्त्री, दुईचोटि यत्रो भोट ल्याएर जितेका व्यक्ति रवि लामिछानेले भनेका थिए। तर जुन रवि लामिछानेले भनेका थिए भनेकै केही दिनमा रविलाई थुनियो।
हो, सुरुवात उहाँबाट भएको छ, अन्त्य कहाँबाट हुन्छ त अब हेर्न बाँकी छ। यी एक एक हाम्रो नेपाली जनतालाई लुट्ने घुसखोरीहरूलाई अब एक एकलाई बदला लिने बेला आइसकेको छ। त्यही भएर त भनिन्छ नि, कमिलालाई जब उ लाग्छ नि त्यो बेलामा प्वाख पलाउँछ नि, उहाँहरूको प्वाख उहाँहरूले अति गरिसक्नुभयो, पानी उम्लिसकेको छ, अब पोखिन सुरु हुन्छ।
तर अहिलेका जुन यो भिजिट भिसा काण्डले एकदम उग्र रूप लिइरहेको अवस्था छ, लगभग 20 लाखभन्दा बेसी युवाहरू बेचिएको अवस्था छ, महिलाहरूलाई 1000 केजीमा बेचिएको अवस्था छ, एयरपोर्टमा रुँदै आइरहेको अवस्था छ, एजेन्टहरू त्यत्तिकै सलबलाइरहेको अवस्था छ, गुन्डा पालिरहेको अवस्था छ।
हजुर हजुर
यो सरकार चाहिँ तस्कर, माफिया, गुन्डा, त्यसपछि आएर मानव तस्करको अड्डा बनेको छ, सिंहदरबार त्यस्तो बनेको छ भनेर केही अगाडि डाक्टर भुजेलले चाहिँ, आयुर्वेदिक डाक्टर भुजेलले पनि कडा जवाफ दिनुभएको थियो।
हजुर
यो कस्तो लाग्छ तपाईँलाई? यिनीहरूको अहिलेको शैली हेर्दाखेरि, अहिलेका रवैया हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
हजुर। उहाँहरू अब यस्तै गरी नेपाली जनतालाई रुष्ट बनाउँदै जाने हो भने जब उहाँहरूको अहिले बहुमतको सरकार, दुई तिहाईको सरकार भन्नुभएको छ नि, उहाँहरूको नि चौथाइको सरकार पनि चौथाइ पनि आउँदैन, हेर्दै जानु होला। नेपाली जनतालाई ठग्ने कोसिस गर्नु भएको छ नि उहाँहरूले, अब उहाँहरूको ठगिने बेला आइसकेको छ। त्यसैले गर्दा उहाँहरू काम्नु भयो, डराउनु भयो र सत्ता छोड्न नचाहनु भएको। उहाँहरूले चाहेको भए नैतिकताको आधारमा राजीनामा गरेर मलाई पनि छानबिन गर, किनभने म निर्दोष छु भनेर उहाँले खुल्ले याम गर्नु पर्थ्यो, तर डर भयो भोलि म पनि जेलमा जानुपर्छ भनेर, त्यही भएर उहाँहरू कानुनको दायरामा नै आउन चाहनु भएन।
होइन त लाखौँ लाख सेटिङ गरिएको, अडियो भिडियो सिसी क्यामेरा सबै प्रमाणित भइरहेको अवस्था छ भनेर राजसभा संसद अवरुद्ध गरिरहेको छ। आज पनि अहिले पनि तपाईँको जुन भवनभित्र अब रणाको मचिरहेको अवस्था छ, टेबल ठटाइरहेको अवस्था छ।
हजुर हजुर
राजसभाले चाहिँ के भन्छ भने राजसभाका सभापति रवि लामिछानेले पनि भिजिट भिसा प्रकरणमा मानव तस्कर जस्तो चिजमा चाहिँ मलाई नसाट्नु होला, मलाई नगर्नु होला भनेर भनिरहेको छ। हिजो रातारात पनि बैठक बसियो, अब माओवादीले ब्याग हटेका छन् भन्ने कुरा आइरहेको छ।
हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ? यो राजसभा मात्र अडिग बसिरहेको अवस्था?
अब माओवादीले पनि यसमा साथ दिनुभएको थियो, तर उहाँहरूको विषयमा उहाँका नेताहरूलाई छुन कोसिस गरेपछि माओवादी साइड लागेको भन्ने सामाजिक सञ्जालभरि, हजुर सामाजिक सञ्जालभरि छरपष्ट भइसकेका छ।
अग्नि सापकोटाको भन्नुभयो तपाईँले। हजुर,
आफ्नो मान्छे बचाउनलाई देशमा भ्रष्टाचार गर्ने नेपाली बेच्ने तस्करहरूसँग पनि उहाँहरू साँठगाँठ मिलाउनु भयो भने उहाँहरूलाई कसले विश्वास गर्छ त? अब अलिकति विश्वास माओवादीसँग पलाउन थालिसकेको थियो नेपाली जनताको, किनभने उहाँहरूले राम्रो साथ दिन थाल्नु भएको थियो र उहाँ माओवादी जस्तै हत्या जतिको हत्या गरेर आए पनि वा सुध्रिसकेको छ है भन्ने जुन जनमानसमा परेको थियो, जब अहिले ब्याक हटेपछि चाहिँ उहाँहरूसँग पनि शङ्का उपशङ्का लागिसकेको छ। र यसको बावजुद रासोपाले चाहिँ यसमा खुट्टा कमाउने काम नगर्नुहोस्, देश र जनताको लागि खोल्नु भएको पाटो हो रविजीले, यसलाई तपाईँहरूले संरक्षण गरेर डटेर लाग्नुहोस्। जसरी टेबुल ठटाइएको थियो रवि लामिछानेको पालोमा, तपाईँहरूले पनि त्यसै गरी टेबुल ठटाएर अन्यायको विरुद्ध आवाज उठाउनै पर्छ र अन्यायमा परेका मान्छेलाई न्याय दिनै पर्छ। तपाईँले हाम्रा छोराछोरी बेचिएकाको तपाईँहरू आँसु बनेर आउनु भएको छ, तपाईँहरूले मुक्ति दिनै पर्छ।
जस्तै अहिलेका जुन राजसभामा कतिपय व्यक्तिहरूले जस्तै सुमना श्रेष्ठ हुनुहुन्छ, सोभिता गौतम हुनुहुन्छ, त्यसपछि आएर डिपी अर्याल जस्तो व्यक्तिहरू हुनुहुन्छ होइन, र मनिष झा जस्तो व्यक्तिहरू हुनुहुन्छ, सन्तोष परियार जस्तो व्यक्ति हुनुहुन्छ होइन, उहाँहरूले के भन्नुभएको छ भने अब जसरी रवि लामिछानेलाई प्रतिशोध साधिएको अवस्था थियो, रवि लामिछानेमाथि प्रतिशोध साधिएको छ, अहिले मानव तस्कर जस्तो जघन्य अपराध गरिरहेको अवस्थामा पनि सरकार चुप लागिरहेको अवस्था छ, सायद त्यो सरकार अवरुद्ध होस् जेसुकै होस् भनेर उहाँहरू एकतर्फ लागिरहनु भएको छ, 21 सिट एकतर्फ लागिरहनु भएको छ।
हजुर, मनिष झाजी, हजुर हजुर
काङ्ग्रेसले अब यसलाई गर्नै पर्दैन भनिरहेको छ, एमाले गर्नै पर्दैन, यो केही पनि होइन यो भनेर लागिरहेको अवस्था छ, रातारात बैठक बसिरहेको अवस्था छ।
हजुर हजुर।
अनि माओवादीको अग्नि सापकोटा छुटाउनको निम्ति चाहिँ यहाँनिर सम्झौता गरियो भनिएको कुरा आएपछि रवि लामिछानेलाई कारागार सरुवा गर्नको निम्ति डिजीलाई साइन गर्नलाई रोकिएको अवस्था छ र रविले संसद चल्न दियो भने, रासोपाले संसद चल्न दियो भने चाहिँ रविलाई चाहिँ कारागार सरुवा भैरवाबाट चाहिँ यहाँ लिएर आउने कुरो भनेर आइरहेको छ। रविले म बरु यहीँ बस्न तयार छु, मलाई सार्न पर्दैन भनेर उहाँले अठोट गरिरहनु भएको छ। यो के हुन्छ, अबको परिस्थिति के होला यो?
कस्तो हो भने उहाँहरूले त जुन लेखकजीलाई जुन भिजिट भिसाको प्रकरणहरू परेको छ, उहाँहरूको त आफ्नै पार्टी छ, काङ्ग्रेसले किन यसमा आवाज उठाउँछ? एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएको छ, एमाले किन यसमा हट्नु भन्छ? अब बचेको भने रासोपा हो के माओवादीले त बचेको थियो, माओवादीले पनि यसमा हातमा हात र साथमा साथ दिएको थियो, तर अग्नि सापकोटाजीको फाइल खोल्छु भन्नु नपाई उहाँहरू ब्याक हुनुभयो। आफ्नो मान्छे बचाउनलाई देशसँग ब्याक हुनु यो गलत पनि हो। र अर्को कुरा, रासोपाले यसको लागि आवाज उठाउनुपर्छ, रासोपाले यसको लागि दृढ सङ्कल्प गर्नै पर्छ, नेपालीको छोराछोरीलाई उहाँले न्याय दिनैपर्छ। र रवि लामिछानेजीले जुन सन्देश पठाउनु भएको छ त्यो एकदम उहाँलाई सल्युट पनि गर्नुपर्छ।
बरु म गर्मी सहन सक्छु, म ज्यान जाओस्, म गर्मी सहन सक्छु।
उहाँको सान्दर्भिक कुरा पनि हो, सच्चा नेतामा हुनुपर्ने गुण हाम्रो रवि लामिछानेजीसँग हुनुहुन्छ। त्यही भएर चाहिँ नेपाली जनताले हेर्नुहोस् त सबभन्दा धेरै मत दिएर चितवनमा दुईचोटि जिताएर पठाएको व्यक्ति हो नि त।
त्यही पनि हेर्नुहोस् त, 17,000 20,000 भोटले ल्याइरहेको अवस्था छ।
17 अनि जिताएर भोट त त्यसै मान्छेले क्यालकुलेसन कसरी हुन्छ भने देश र जनताको लागि जसले गरेको छ त्यो मान्छे क्यालकुलेसन हुन्छ।
हेर्नु, गर्मी खान तयार छु म, जेलमा रहन सक्छु, तर तिमीहरू शिर नझुकाऊ, लेखकसँग मानव तस्करसँग तिमीहरू शिर नझुकाऊ भन्ने अवस्था छ।
अनि देशको माया
फेरि
त्यो हेर्नुहोस्, त्यही भएर नि देशको माया भएको र नभएको नेतामा यसरी फरक हुन्छ। त्यसैले गर्दा रासोपाले झुक्नेवाला पनि छैन, यिनीहरूलाई झुकाएर छोड्छ र संसद अवरुद्ध त हुन्छ हुन्छ। उहाँकोले नैतिकताको आधारमा राजीनामा नदिएसम्म सब
तपाईँलाई कस्तो लाग्छ, नैतिकता सिकाउने व्यक्तिले, कुनै पनि टिचरले सुर्ती नखाऊ, जान नखाऊ, रक्सी नखाऊ भनेर सिकाउने व्यक्ति आज त्यही खाएर हिँडिरहेको अवस्था गर्दा विद्यार्थीहरू कुलतमा परिरहेको अवस्था छ भन्छ। जस्तै अहिलेका सामान्य प्रधानमन्त्रीले पनि केही छैन, रविको केही दोष छैन, सांसद छानबिन समिति, संसदको छानबिन समिति बनाउन पर्दैन भनेर उहाँले भन्नुभयो। जस्तै अब हेर्नु त, तिनकुनेको घटनामा पनि एउटा छानबिन समिति बनाउनु पर्दैन, त्यसमा बनाउनु पर्दैन भने एउटा बेलुन परेको ठाउँमा चाहिँ हेर्नु त छानबिन समिति बनायो।
छानबिन समिति
तर अहिलेको यो अवस्था यस्तो मानव तस्कर जस्तो जघन्य अपराध भनिरहेको अवस्था छ, संसद चलिरहेको अवस्था छैन, तर पनि काङ्ग्रेस चुप, मै चुप, तै चुप भनिरहेको अवस्था छ।
अब उपदेश दिन जसलाई पनि सजिलो हुन्छ र मास्टर बन्नु सजिलो हुन्छ, विद्यार्थी बनेर भोग्नलाई गाह्रो हुन्छ। उहाँहरू भोगिनलाई गाह्रो मान्नुभयो, तपाईँहरू मास्टर होइन विद्यार्थी बनेर हेर्नुपर्छ र तपाईँहरूलाई नेपाली जनताले विद्यार्थी पक्कै पनि बनाउनेछन् र सबक सिकाउनेछन्। यो कुरा चाहिँ बुझ्नुहोस्।
तर हेर्नुहोस् त, आज मात्रै एमाले छोड्नेको लहरको लहरो लागिरहेको छ होइन, लाखौँ युवाहरू राजसभा प्रवेश गरिरहेका छन् होइन, हुलै आइरहेका छन् राजसभा प्रवेश गर्नको निम्ति 1000 पैसा तिरेर होइन, उल्टै 1000 रुपियाँ तिरेर राजसभा प्रवेश गरिरहेका छन्। अहिलेको परिस्थिति हेर्दाखेरि रविको क्रेज घटिरहेको अवस्था छ, रवि क्रेज एकदम डाउन भएको अवस्था छ, सहकारी ठग भइरहेको अवस्था छ भनिरहेको छ।
एकदमै गलत हो।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
रविको क्रेज कहिले घट्दा पनि घट्दैन र घट्नेवाला पनि छैन। रविको के केसी क्रेज नि उसको नि झन् झन् माथि जाँदैछ, किनभने उसको त्यो जुन बोल्ने शैली, नेपालप्रतिको माया, नेपालीप्रतिको दयाले गर्दा बरु आफू दुःख काटेर भए नि नेपाली जनताले सुख शान्ति दिन्छु भनेर आएको पार्टी हो नि त। बरु म गर्मी खाएर यस्तै पुरानो 70 वर्ष अगाडिको भवनमा बस्न तयार छु, तर यी तस्करहरूलाई नछोड भन्नु त्यो एउटा हेर्नुहोस् हाम्रो लागि त एकदम गर्वको कुरा हो। हाम्रो नेपाली छोराछोरीले न्याय पाउँछन् भनेर रविजी आफू मर्न तयार हुनुभएको छ, तर नेपालीको छोराछोरी मार्न अग्रसर हुनु भएन। त्यसैले त हामीले रवि जस्ता, बालेन जस्ता, हर्कजी जस्ता मान्छे खोजिरहेछौँ नि।
हिजो रातको 12 बजीसम्म मिटिङ भयो हेर्नुहोस् त, दुईटा एमाले काङ्ग्रेस माओवादीको मिटिङ भएको अवस्था छ।
हजुर
राजसभाले त्यहाँनिर प्रवेश गरिएको छैन, कुर्सी ठटाइरहेका अवस्था छन्, संसदमा एकजुट लागिरहेको अवस्था छ होइन।
हजुर हजुर हजुर।
तर यो हेरिराख्दाखेरि, यो अवस्था हेरिराख्दाखेरि राजनीति एकदम घिनलाग्दो खेल भनेर यो एउटा मान्छेमा सन्नाटा छाइरहेको अवस्था छ। यो कस्तो के हो, घिनलाग्दो खेल हो यो?
राजनीति भने गतिलो मान्छेले खेल्ने रहेछ। हेर्नुहोस् त कस्ता कस्ता दिग्गज मान्छेहरू पनि हुनुहुन्थ्यो, बीपी कोइराला, मनमोहन अधिकारी, होइन, त्यस्ता मदन भण्डारी, रूपचन्द्र विष्ट, त्यस्ता त्यस्ता दिग्गज मान्छेहरू, के अरे काङ्ग्रेसका नेता हुनुहुन्थ्यो, के अरे कृष्ण प्रसाद भट्टराई, हेर्नुहोस् त त्यस्ता त्यस्ता व्यक्ति भएको अहिले जुन सुधीर शर्मा हुनुहुन्छ, चन्द्र भण्डारीजी हुनुहुन्छ, काङ्ग्रेसकै नेता हुनुहुन्छ उहाँहरू, तर उहाँहरूको भिजन हेर्नुहोस्, उहाँहरूको उयो हेर्नुहोस्, भीम रावलजी, त्यस्ता त्यस्ता व्यक्ति पनि त पार्टीमा नि छन् नि त, तर उहाँहरूको र उहाँहरूको भिजन नमिलेर उहाँहरू अहिले छुट्टिने कोसिसमा हुनुहुन्छ।
हजुर, मदन भण्डारी जस्ता व्यक्तिहरू, रूपचन्द्र विष्ट जस्ता व्यक्तिहरू। हजुर हजुर,
त्यसैले गर्दा उहाँहरूले जसलाई देशको माया छैन उहाँहरू एकजुट हुनु भएको छ, देशको माया हुने जति एकजुट हुनु भएको छ।
देशको रविलाई देशको माया छ, तपाईँले के हेर्नुभएको छ? सहकारी ठग हुन्छ भनेर त सहकारी ठग भन्छ यिनीहरूले।
दुई कुरा भने ठग त हेर्नुहोस् बनाइएको ठग हो, यसमा प्रमाणित गर्न सक्नु भएको छैन। जो सहकारी पीडित भन्नेहरूले धम्माधम मुद्दा रविलाई मुद्दा हालेका होइन, सहकारीले हालेको मुद्दा रविलाई भनेर उहाँहरूले जालझेल गरेर रविलाई फसाउने कोसिस गर्नुभएको छ। 84मा हाम्रो सखा बनाइन्छ रविले भनेर उहाँहरूले खेल खेल्नु भयो। यो खेल धेरै दिन टिक्दैन। नेपाली जनतालाई कमजोर नसोध्नुहोस्, नेपाली जनता भने नि भगवान हुन्, म त बारम्बार भन्छु भगवान हो हामी, हामीलाई पुज्नुहोस्।
अब हामीले अब हेरिरहेका छौँ अहिलेको एकदम सामाजिक सञ्जालमा तातिरहेको अवस्था छ। रासपालाई टाउको दुखाइ भयो, अब रासपाका व्यक्तिहरू चाहिँ किन कुर्लिरहेका छन्, यिनीहरूले चाहिँ के मागिरहेका हुन् भनेर आइरहेको छ।
देशको माया गर्ने हो रासोपा भने रासोपाले देशको मायाको लागि कुर्लिनु पर्ने अवस्था हो। एउटा नेपालीको छोराछोरी भिजिट भिसामा बेच्ने तस्करको लागि जब हामी पनि आवाज उठाउँछौँ र रासोपालाई पनि हामी साथमा साथ र हातमा हात हरेक नेपालीले दिन्छौँ, किनभने हाम्रो नेपालीका छोराछोरी बेच्ने अधिकार कसैलाई पनि छैन।
तर भिजिट भिजामा गएर बेचिएका मान्छेहरूलाई पनि हेर्नुहोस् त, पैसा उठाउन जाँदाखेरि, नेपाल लिएर आउँदाखेरि पनि के मारिदिन्छु लिएर गएको अवस्था आइरहेको छ।
मारिदिन्छु यस्ता यस्ता धम्कीपूर्ण अभिव्यक्ति दिने सरकारमा बस्ने मान्छेले त उहाँहरूलाई संरक्षण गर्ने हो।
सरकारले त
कानुनभन्दा माथि केही छ? तपाईँहरूले चाहिँ मारिदिन्छु र काटिदिन्छु भन्दा पनि तपाईँहरूलाई कानुन लाग्दैन, किनभने तपाईँहरूको सरकार छ। त्यही भएर तपाईँहरूले यहाँ अहिले राणा शासनभन्दा कुर शासन गर्नुभएको छ नि, भोलि तपाईँहरूको सरकार ढलेपछि के हुन्छ त हेर्दै जानुहोस्। रविजीले त भन्नुभएको थियो पतञ्जलीको काण्ड लिएर आउनु भएको थियो, गिरबन्धु काण्ड टी स्टेट ल्याउनु भएको थियो, यस्ता यस्ता काण्ड त अझ खोतल्न बाँकी छ। भुटानी शरणार्थीको काण्ड हुँदा रविलाई आज जेलको सजाय भोग्नु परेको छ भनेपछि आउँदैछ, धेरै दिन छैन। झुटो नि यही युगमा नै छताछुल्ल हुन्छ, यही युगमा नै तपाईँहरूले भोगेर जानुपर्छ। बुढेसकालमा हरे राम गर्ने बेलामा तपाईँहरूको नि यस्तो गति हुन्छ नि। त्यसैले गर्दा उहाँहरूलाई म त बारम्बार भन्छु, सम्हालिनुहोस्, सम्हालिनुहोस्, सम्हालिनुहोस्। जनता देशभन्दा ठुलो कोही पनि छैन। तपाईँहरू नि दुई दिनको रामछाया मात्रै हो।
तर कारागार सरुवामा हेर्नु, डिजिए कारागार सरुवा गर्नको निम्ति ओली सरकारले ओलीले नै अब रविलाई त ल्याउनु पर्छ भनेर सरुवा गर्नको निम्ति कुरा उठायो भनेको छ सामाजिक सञ्जालमा।
हजुर,
तर अहिले 81 आएर चाहिँ हेर्नु त रोकिदिएको अवस्था छ। हेर्नुहोस् त, अझ
हाँसो लाग्छ। एउटा डिजी भनेको म त्यो बुझ्न सकिनँ, प्रधानमन्त्री भन्दा ठुलो डिजी रहेछ
डिजीले त माथिको आदेश चाहिन्छ भनेर हो माथिको।
माथि, त्यही त। अनि उहाँले आदेश दिइसक्यो रविलाई सार्नलाई हाम्रो केही हात छैन, डिजीले सिग्नेचर, डिजीको सिग्नेचर भने प्रधानमन्त्रीभन्दा माथि हो डिजी। मैले चाहिँ यो बुझ्न सकिनँ।
हेर्नुहोस् त, प्रधानमन्त्रीले चाहिँ उहाँले प्रधानमन्त्री माथिबाट आदेश आएको छैन भन्नु पऱ्यो। निकिताले त यहाँ ल्याउनु पर्छ, ल यहाँनिर काठमाडौँ ल्याउनु पर्छ भन्दा डराएको अवस्था हो। रवि काठमाडौँ आयो भने डराउने यिनीहरूले।
अहिले रवि काठमाडौँ आयो भने उनको घरमा बसेर उनी संसद भवनमा जाने होइन, उनी जेलमै जाने हुन्। किन डराएको सरकार? किनभने उहाँहरूले गल्ती गर्नुभएको छ, गल्ती गरेपछि डर लाग्छ। उहाँहरू गल्तीले गर्दा काण्ड भएको छ,
माहौल के रासोपाको काठमाडौँ आएपछि रासोपाको एकदम माहौल अझ झन् तात्छ, धेरै भेटघाट हुन्छ। रविले जेलबाट नेल्सन मण्डेला जस्तो
निर्देशन दिन्छ नेल्सन मण्डेला जस्तै उनी पनि उठेर देशको लागि उनले अग्र उसमा जान्छन् भनेर डराए सरकार। र डराएपछि मान्छेले नि के के गराउनु कसो गराउनु हुन्छ, छटपटी भएको
तर केपी शर्मा ओलीले यहाँ ल्याउनु पर्छ, रविलाई ल्याउनु पर्छ भनेर भन्नुभयो, उठाउनु भयो कुरा
भन्नु र गर्नुमा धेरै फरक छ। अनि डिजीलाई आदेश कहाँको चाहिँ चाहिएको रहेछ त?
लेखकले दिनुभयो भने लेखकले सम्झौता के गर्नुभयो अरे होइन, संसद खुल्न दिने, भिजिट भिजालाई चाहिँ यतिकै राख्ने, भिजिट भिजालाई त्यो भुटानी शर्मा जस्तै ठप्पा पार्ने, रविलाई चाहिँ यहाँ कारागार सरा गर्ने भन्ने कुरा आयो।
प्रधानमन्त्रीजी रविजी, त्यसरी तपाईँ भिजिट भिसालाई एकदम ठप्प पारेर तपाईँ काठमाडौँ आउनुभयो भने नि तपाईँको लागि राम्रो होइन, रासोपा पतन भएर जान्छ। किनभने तपाईँ नि हामीले त विश्वास गरेको पाएको हो, नेपालीको मनमुटुमा बस्न सफल हुनुभएको छ। त्यसैले गर्दा सम्झौता होइन, विरोधै जनाउनुहोस् र यस्ता मानव तस्करलाई तपाईँले चाहिँ सिद्ध्याउनै पर्छ। हामी नेपाली जनतालाई कसैले पनि बेच्न पाइँदैन।
हामी अन्तिममा छौँ।
हजुर,
अबको मानव तस्करको यो कुरालाई सरकारले र राजसभाले के मिल्ला? अब यो यसको टुङ्गो लाग्ला? तपाईँलाई के लाग्छ?
मिलेर हात मिलाउने होइन, यस्ता व्यक्तिलाई सजाय दिने हो। कानुनभन्दा माथि कोही छैन। मानव बेचबिखन गर्ने भने तस्कर हो, जेलमा भन्दा पनि बढी सजाय उहाँलाई दिनुपर्छ, जसले मानव हाम्रो नेपालीका छोराछोरी बेचेको छ त्यो व्यक्तिलाई।
कसलाई दिनु पर्यो यो? मेरो दलालहरू धेरै छन् त यहाँ, र संरक्षण गर्ने अवस्था छ।
सबैलाई दिनुपर्छ, किनभने कानुनभन्दा माथि कोही छ, हाम्रो छोराछोरी बेचिन जन्मेका हौँ हामी नेपाली जनता। त्यसैले गर्दा हरेकलाई जसले नराम्रो काम गरेको छ त्यो व्यक्तिलाई कानुनको दायरामा ल्याउनै पर्छ र सजायको भागीदार बनाउनै पर्छ।
हस्, समय सम्मानको धन्यवाद।
हस्।